आँखा नपरेका कुराहरू आँखा खुलाइदिनु भएको छ। त्यो आँखा खुलाइदिएको कारणले गर्दा पर्यटकीय क्षेत्र यो प्याराग्लाइडिङ गर्ने उडाउने ठाउँ हो र सेल्फी डाँडाहरूमा चाहिँ तपाईँले देखाइदिनु भयो बाटा। यहाँका हाम्रो युवा साथी भाइहरू पनि लागिरहनु भएको थियो र हामीले पनि के गर्यौँ भनेदेखि यो सफा पहिला यो सफा नबनाइकन चाहिँ हामी आफै सफा नभइकन यो सुन्दर नहुने रहेछ भन्ने हिसाबले तपाईँले देखाएको बाटालाई हामीले निरन्तरता दिँदै अगाडि बढिरहेका छौँ। र यो निरन्तरता दिँदै अगाडि बढिरहँदाखेरि हाम्रा यहाँ हाम्रा आम यो नगरवासी जिल्लावासी जो हामी छौँ, यो हाम्रो सम्पत्ति हो। यो हाम्रो सम्पत्तिलाई तपाईँ हामी सबैले जोगाउनुपर्छ भनेर तपाईँहरू चाहिँ तपाईँ दैनिक रूपमा दिनै पछि चाहिँ बिहानदेखि बेलुकैसम्म नभनिकन पनि रातिसम्म हरेक यो जिल्लाभरिको खबर चाहिँ यहाँ देखाइरहनु भएको छ।
रातिसम्म 12 बजेसम्म।
त्यसको लागि चाहिँ विशेष गरी तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
र हामीले पनि हामीलाई गर्ने काम आँखा खुलाइदिनु भएको छ, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु।
त्यो युवा तपाईँले अहिले यो नेपालकै 753 वडाको 7000 बढी वडाहरू छन्, त्यसमा एउटा
7643 वटा हुन्।
छन्, ती वडामा एउटा वडा तपाईँ नमुना हुनुभएको छ। यहाँले सम्पूर्ण युवाहरू जो झुक्राएर बसिरहेछन्, जागर नभएका युवाहरूलाई चाहिँ सक्रिय बनायो। अहिले त्यो तपाईँहरूकोमा कति युवा छन् र कति त्यो कमिटीमा अटाउनु भएको छ?
अब हामीले मेरो संयोजकत्वमा हामीले 85 जनाको कमिटी सुरुमा गठन गरेका छौँ र त्यसमा पनि त्यो कमिटीमध्ये पनि हामीले फेरि उपसमिति भन्दा पनि विभाग छ हाम्रो।
त्यो कमिटी बनाउनु भएको छ, उपसमिति छ।
उपसमिति हामीले भनेका छैनौँ, उपसमितिलाई नाम हामीले राखेनौँ, हामीले विभाग भनेर छुट्याइदियौँ। शिक्षाको विभाग, स्वास्थ्यको विभाग, खानेपानीको विभाग, बेरोजगारीको विभाग होइन, अनि पूर्वाधारको विभाग, सूचना तथा सञ्चारको विभाग, लागु औषध दुर्व्यसनी सम्बन्धीको विभाग, यसरी विभाग विभाग छुट्याएर।
यस्तो गरिराख्नु यहाँले यति राम्रो काम, यो यति काम गरिराख्नु भएको छ।
हजुर
यहाँले 2 हप्ता त काम गरिसक्नुभयो, अब अर्को हप्ता के छ, कसरी
हजुर, यो अब आउने शनिबारको हप्ता चाहिँ हाम्रो महिनाको अन्तिम शनिबार चाहिँ बिहान 7 बजे मिटिङ बस्ने तय छ। पहिलो हामी मिटिङ बस्छौँ, सबै भएका अहिलेसम्म भएका गतिविधिको विषयमा हामी छलफल गर्छौँ र छलफल गरिसकेपछि त्यसपछि हामी चाहिँ नि अबको रणनीति के त हाम्रो, अब हामीले के गर्ने?
गर्ने भन्ने हुन्छ?
अब
तिरुगा ल उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको तिरुगा नगरपालिकाको 16वटा वडा छन्, जसमा तपाईँले एउटा नमुना काम गरेपछि 6743वटै वडालाई तपाईँले नमुना देखाइदिनु भएको छ, एउटा नमुना वडा हो। तपाईँले एउटा काम के गरिराख्नु भएको छ भने यो समुदाय तिरुगा नगरपालिका वडा 10को बोक्सेका वृद्ध आमा बुवालाई पनि खुसी दिनको लागि खाजा नास्ता गरेर पनि अहिले नचाउनुहुन्छ, बजाउनुहुन्छ आफ्नै वडा कार्यालय, त्यो पनि एकदम सराहनीय काम, यो अरू वडाले सिक्नु छ। अन्य 15वटा वडा चाहिँ किन सुतिरहेको छन्? यो कामहरू राम्रो काम किन सिक्दैन?
होइन, सुत्नु त भएको छैन, उहाँहरू पनि जागरुकै हुनुहुन्छ, जागरुक हुनुहुन्छ।
आँखा चिम गरेर बस्छ, गरेछैनन्। तिलक कटवाल, ध्रुव तिलक कटवाल, मनोज चौधरी, के अरे अब ध्रुवबहादुर खत्री, घनश्याम खत्री, गगनसिंह खत्री, सुमन्त कोइरालाहरू, हेम मगरहरू, मानबहादुर राईहरू, गणेश तिमिल्सिनाहरू किन सुतिरहेको?
तर अब यो मैले चाहिँ होइन, उहाँहरू पनि सुत्नु भएको छैन, उहाँहरूले पनि गरिरहनु भएको छ होइन।
यस्तो राम्रो किन सिक्दैन? गरेछैनन्। दाइ ल ठिक छ,
अब कसले कति गर्ने, अब म चाहिँ के हो भने जनताले हामीलाई एकचोटि जिम्मेवारी दिनुभएको छ।
मौका दिएको
जिम्मेवारी दिइसकेपछि हामीले आफ्नो कर्तव्य, मेरो जिम्मेवारी यो है भन्ने कुरा हिसाबले चाहिँ आज हिजोको दिनमा निर्वाचनमा जाँदै गर्दा हामी पार्टीगत हिसाबले गएका थियौँ भने अहिले बिना निस्वार्थ ढङ्गले हामी यो समाजको विकास गर्नुपर्छ। यहाँका युवा, ज्येष्ठ नागरिक, बुद्धिजीवी, बालबालिका यी सबै मान्छेका नागरिकको चाहिँ हामीले जिम्मेवारी उहाँहरूले हामीलाई अभिभावकको रूपमा जिम्मेवारी दिएर पठाउनु भएको छ।
दिएपछि गर्नुपर्छ, निर्वाह गर्नु पुरा गर्नेवाला तयार लागिरह्यो, प्रयास गरिरहेको छ।
यो जिम्मेवारी चाहिँ म पुरा गर्नका लागि निरन्तर लागिरहेको छु, प्रयास गरिरहेको छु।
यो त्यतिखेर अस्ति 2 हप्ता अगाडि राख्नुभयो, यो ड्रम कतिवटा यो राख्नुभयो, के चाहनु भएको छ? अब यो यहाँले राखिदिनु भयो, सफाइ गर्नुभयो, तपाईँहरू जागिर खाएको त होइन, हामी त एउटा बाटो देखाइने मान्छे हो। यहाँ आउने मान्छेहरूले के गरिदियोस् त?
यहाँ आउने जो
कतिवटा अघि यो डस्टबिन कतिवटा राख्नु भएको छ?
यो डस्टबिन जम्मा तिरुगा नगरपालिका वार्ड नम्बर 10 वटा कार्यालयको तर्फबाट हामीले 10वटा डस्टबिन राखेका छौँ।
कति बजेटको? कति बजेटको
यो बजेट चाहिँ हामीसँग यसपालि थिएन, योभन्दा अघिल्लो साल हामीले खरिद गरेर राखिरहेका थियौँ। यस्तै कुनै ठाउँमा आवश्यक पर्छ कि भन्ने हिसाबले पनि मैले 11-12वटा डस्टबिन चाहिँ खरिद गरेर राखिरहेको थिएँ, एक कुस्टा राखेको थिएँ र यो आवश्यक देखियो।
एक्स्ट्रा राख्नु भएको थियो?
र यो अहिले हामीले यो अहिले सेल्फी यो माथिको यो राते डाँडामा दुईवटा राखेको छ, त्यसपछि हामीले तल सेल्फी डाँडामा दुईवटा राखेको छ, त्यसपछि त्योभन्दा तलको टर्निङ तपाईँको मन्दिरमा गणेश पञ्चायन मन्दिरमा दुईवटा राखेको छ, छवटा भयो।
कति ठाउँमा राख्नु भएको थियो? कतिवटा? राते डाँडामा 10, सेल्फी डाँडामा 2टा, त्यो मन्दिरमा 2टा, 6वटा भयो,
पुल हाम्रो बरखोलाको पुल वारी दुईवटा र पारी दुईवटा गरी हामीले 10वटा यसपालि हामीले राखेका छौँ।
10वटा राख्नु भएको छ। फोन एकछिन नगर्नु, यहाँ गम्भीर कुरा छ, त्यसलाई एकछिन साइलेन्ट राख्नु होला। अब यो फोहोर त राख्नुभयो, ड्रम डस्टबिन यो यसको फोहोर चाहिँ कसले लान्छ त? कसको जिम्मेवारी हो?
यसको फोहोर चाहिँ यहाँ फोहोर जम्मा भइसकेपछि डन्डे फोहोरहरू हामी एक ठाउँमा कलेक्सन गरेर हामी यो तिरुगा 10 नम्बर युवा समूह जुन छ हाम्रो, त्यो समूह आएर चाहिँ हामी डिस्पोजल गर्छौँ।
त्यो समूहले गर्छ।
यो बोतलहरू, यो बिक्री हुने चिजहरू जति जति निस्किन्छ, यो बिक्री हुने चिजलाई चाहिँ नि बिक्री खरिद गर्ने साथीहरूलाई चाहिँ उहाँहरूलाई खबर गरेर हामी त्यो आएको पैसाले चाहिँ फेरि तिरुगा 10 युवा समूहको खातामा जम्मा गर्छौँ।
पैसा मुहारबाट भयो। ल ल ठिक छ। ए ल गुड ल। अर्को कुरा अब अन्तिममा छौँ, यो तिरुवा नगरपालिका उदयपुर जिल्लाको तपाईँ यो 11 नम्बरको भयो भने तपाईँले अहिले अर्को अर्को वडामा पनि हस्तक्षेप गर्नुभएको छ, किनभने यो काम त सुमन्त कोइरालाको, सुमन्त कोइरालाले यस्तो काम देख्दैनन्, मलाई थाहा छ। अनि त्यसो भएकोले गरिराख्नु भएको छ। अब यो राते डाँडा र सेल्फी डाँडालाई कस्तो बनाउने यहाँको योजना हो?
कसैको जिम्मेवारी कसैलेसँग चाहिँ हस्तक्षेप गर्न खोजे होइन। यो सिङ्गो हामी नागरिकको हो यो जिम्मेवारी होइन।
जिम्मेवारी आफूले वहन गरेको
सुमन्त कोइराला पनि नागरिक हो, किरण पाण्डे पनि नागरिक हो, अर्को पनि नागरिक हो।
हो, सघाउनु भएको तपाईँले।
सबै हामीले सहयोग मात्रै गरेछौँ।
र त मैले भनेको कस्तो बनाउन सकिन्छ यो गाईघाट हेर्नेलाई,
यसलाई चाहिँ सुन्दर बनाएर यहाँ कम्तीमा यसलाई चाहिँ गाईघाट हेर्नको लागि कम्तीमा यो तिरुगा नगरपालिकालाई यो पर्यटकीय यो क्षेत्रलाई पर्यटक बनाएर नगरपालिकालाई कम्तीमा आश्रित हुने एउटा नमुना चिनाउने यो देशकै नगरपालिकाभन्दा नमुना नगरपालिका बनाउनलाई हामी युवाहरूको साथ सहयोग चाहिन्छ।
के चाहिँ गर्नुहुन्छ त अब यहाँ?
र यसलाई अब हामी प्याराग्लाइडिङ गर्नको निमित्त यहाँ सरसफाइ अभियान हामीले गरेका छौँ। यहाँ पसल पनि हामी राख्छौँ बिस्तारै। हामी यहाँका बेरोजगारी युवाहरूलाई दुई चारजनालाई हामी रोजगारी पनि यहाँ अन्य रोजगारी दिन सकिन्छ र व्यवसाय गर्ने साथीहरूलाई व्यवसाय पनि हुन्छ र यहाँ सरसफाइ फोहोर गर्ने साथीहरूलाई चाहिँ उहाँहरूले कन्ट्रोल पनि गर्नुहुन्छ, निगरानी पनि हुन्छ।
यहाँ पर राख्यो अनि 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 यो सुरक्षा हुनेछ हो टाढा। ए भनेपछि यहाँ अब यहाँ पसल बस्छ अब, हो मान्छे आउनेछ।
यहाँ पसल पनि राख्नुपर्छ, युवाहरूलाई रोजगारी दिनुपर्छ, त्यो रोजगारीको काम पनि हो।
ल ठिक छ, हो रोजगारी पनि सिर्जना भयो। अर्को कुरा
अब यहाँ किरण पाण्डेले युवाहरूलाई चाहिँ रोजगारी दिन्छु दिन्छु भनेको छ, प्रधानमन्त्रीले नसकेको कुरा चाहिँ किरण पाण्डेले चाहिँ गर्न खोज्दैछ। त्यो मुला वडा अध्यक्ष के हैसियत भन्ने कुरा मानसिकता हाम्रो अलिक खुल्ला बनाउनु पर्यो।
हो, ल ठिक छ,
रोजगारी दिन नसक्ने कुरा छैन। यहाँनिर पर्यटकीय क्षेत्र बनाइसकेपछि यहाँ केही 8-10 जना 10-20 जना युवाहरूले रोजगारी पाउने ठाउँ अवसर छ, यहाँका सिर्जना गर्न सकिन्छ।
अब सिर्जना हुन्छ। ल ओके, अर्को कुरा अहिले जुन तपाईँहरूले अभियान चलाउँछ एकदम सलाम गरेको छ, अरूले पनि सिक्न जरुरी छ। जस्तै दुई हप्ता तपाईँहरूले सरसफाइ गर्नुभएको छ। अब यो राते डाँडा मैले केही तपाईँले सुयोजना सुने, अब यो यहाँ केही सखुवाहरू काटेर यहाँ प्याराग्लाइडिङ निरन्तर उडाउने पनि छँदैछ, मान्छे देश विदेशबाट आउनेछ, यहाँबाट गाई निकाल्न सकिन्छ। यो राते डाँडामा चाहिँ लालीगुराँसको झल्को दिने यो लालुपाते पुग्छ, झ्याम्मै यो डाँडै पाखै लगाइदिँदा के कस्तो होला?
यो लालुपाते राम्रो लाउँदा राम्रो छ।
अर्को फुलहरू पनि
सर्वप्रथम त तपाईँको मैले के भने यो रुख काट्ने भन्दा पनि मान्छेले देशै रुख काटेर चाहिँ नि सकिसके होइन।
होइन, प्याराग्लाइडिङ उड्नेलाई केही काट्नु छ,
यो प्याराग्लाइडिङ गराउनको लागि सिस्टम अनुसार नियम अनुसार प्रक्रिया पुऱ्याएर चाहिँ नि यसलाई व्यवस्था असर गरेको चिजलाई चाहिँ नि त्यसलाई चाहिँ नि व्यवस्थापन गर्न सकिन्छ।
काट्नुपर्छ, काट्ने हो। केही असर छ, दुई चारवटा रुख छ, त्यसलाई काट्नुपर्छ।
त्यसको प्रक्रिया नियम सिस्टम बाबत त फेरि कुनै पनि र यसमा लालुपाते लाउने, फुल गार्डन अन्य चिजहरू यसलाई चाहिँ नि घेराबेरा गर्ने होइन, यसलाई गर्नुपर्ने कुराहरू चाहिँ धेरै कुराहरू छ।
ल ठिक छ। अब मैले अन्तिममा फुलहरू लगाउने हो,
अब हामीले तपाईँ हामी जतिको युवा अगाडि बढेर यसलाई चाहिँ यसलाई अगाडि बढाउनुपर्छ।
अब गर्ने छ। ल ठिक छ, ठिक छ।
अब हामीले
त्यो तिरुवा नगरपालिका वार्ड 10 बोक्सेको करमगाछी भन्छ, करमगाछीमा करम काटेर झुट्टो बनाउनु भयो। अहिले निशाना के हुँदैछ, के हुँदैछ?
यो करमगाछीको विषयमा एकदम पहिचानको विषय त्यो चिज हो। जस्तो हाम्रो विराटनगरमा सहरमा पनि हेर्दाखेरि बरगाछी भन्ने ठाउँमा बर काटेर फालिसकेपछि पछि बरको चाहिँ बनाएर आकृति बनाएर राखियो।
आकृति बनाएछ भनेपछि करमगाछीको चोकमा के बन्दैछ?
भनेपछि करमगाछी चोकमा पनि करमको बोटको आकृति बनाएर हामीले राख्नलाई चाहिँ मनस्थिति बनाइरहेको छौँ। हामीसँग आर्थिक रूपमा चाहिँ त्यो पनि यो तिरुगा 10 युवा समूहको नेतृत्वमा काम हुन्छ त्यो।
अब त्यो हुँदैछ। ल ठिक छ। 2028 सालमा ले गर्छ हुन्छ।
अब आउने वर्ष
2028 सालमा तपाईँ जन्मिनु भएको थिएन, जन्मेको कति सालमा जन्मिनुभयो?
28 सालमा जन्मेको थिइनँ म 2038 सालमा जन्मेको हो।
मा जन्म 10 वर्षपछि जन्मनुभयो।
हजुर
त्यो 28 सालमा बनेको त्यो प्रकाश खड्काको घरदेखि तल वीरेन्द्र बस्नेतको पछाडि पछाडि त्यो बस्नेत रोड पनि भन्दो रहेछ। त्यो इतिहास बोकेको रोड चाहिँ कालोपत्रे त्यो मर्मत सम्भार किन नभएको तपाईँ आखिरी?
हजुर। कालोपत्रे यसपालि सुरु भइरहेछ। अहिले पनि बरगाछीसम्म कालोपत्रे तयारी भइसकेको छ, ठेकदारले काम पनि सुरु गरिसकेको छ। र त्यो पुरानो बाटोलाई चाहिँ नि हामीले विगतमा धेरै पुरानो बाटो हो, तथापि अहिले त्यहाँ चाहिँ अलिकति कसरी पछाडि पऱ्यो भने त्यहाँको जनसङ्ख्या अलिक कम देखियो।
के चाहिँ हुन्छ यसपालि त्यहाँ?
अन्य अन्य ठाउँमा चाहिँ जनसङ्ख्या अलिक बढी भएको हुनाले जनघनत्व भएको ठाउँमा चाहिँ पहिला अगाडि गर्नुपर्छ भन्ने हिसाबले अन्य अन्य ठाउँमा भइरहेछ। र त्यहाँ पनि यसपालि चाहिँ तपाईँको पिचको लागि चाहिँ ठेकदारले निर्माण व्यवसायी साथी हाम्रो सुदीप दाहालज्यूले चाहिँ काम सुरु पनि गरिसक्नुपर्छ। र त्यो बरगाछीमा चाहिँ हामीले एउटा पार्क निर्माण, चौतारा पनि निर्माण गर्ने तयारी गरिरहेको छ।
चौतारी बन्छ र त्यो बाटो चाहिँ त्यो मर्मत सम्भार स्तर उन्नति हुँदैन।
बाटो स्तर उन्नति हुन्छ, त्यहाँ 12 मिटरको बाटो छ होइन, 2 मिटर छोड्दा पनि तपाईँको 10 मिटरको बाटो छँदैछ।
ल ठिक छ, त्यो सब भयो। उदयपुर जिल्लाको भएको जति सरकारी कार्यालय सबै तपाईँको वडामा छ, ठिक छ।
मेरो एउटा कार्यालयमा छ। हो
त्यो जिल्ला विकास समिति र जिल्ला समन्वय समितिको पछाडिको खाल्डो छ जुन मैले कुरा गरेको छु। अहिले गाईघाटको यो कालोपत्रे सडक बनिन्छ, त्यो सबै उकाइँदैछ।
हजुर, हो
त्यो उकाएर ल्याएर त्यहाँ पुरेर मैले भनेको चिल्ड्रेन पार्क बनाऊ, त्यो पिपल चोकमा रहेको त्यो बुढाबुढी आमाहरूलाई त्यहाँ विश्राम बन्छ र तिरुवा नगरपालिका नयाँ प्रशासनिक भवन बन्दैछ, त्यहाँ आउने सेवाग्राहीहरूले त्यहाँ सेवा गर्दाखेरि बिसाउने आश्रम बनाऊ भन्नु खोजेको, त्यसको लागि तपाईँको के छ भने मैले प्रस्ताव गरेको छु।
एकदम यो प्रस्ताव तपाईँले ल्याउनु भएको अत्यन्तै राम्रो छ होइन। मैले पनि मेरो पनि सोच पहिलादेखि नै आइरहेको छ र हामीसँग विशेष गरी काम गर्ने भन्दा पनि श्रमदानमा चाहिँ हामी श्रममा जुट्न सकिरहेको छैनौँ।
त्यो श्रममै जुटाउँ भनेको त्यो गाईघाट सुन्नु, तपाईँले कहिले काहीँ कुराकानी गर्नु, कार्यपालिका बैठकमा बसन्त बस्नेलाई कुराकानी गर्नु।
पहिला श्रममा चाहिँ हामी यहाँ युवालाई अगाडि बढाउँदैछौँ।
अहिले गाईघाटको त्यो 67 करोडको बाटो बन्दैछ, अहिले त्यो पुरानो पिचहरू भत्काउँछ, त्यो ल्याएर चाहिँ त्यो खाल्टामा हालौँ, त्यहाँ भरेर चाहिँ तिरुवा नगरपालिकाको नयाँ प्रशासनिक भवन बनेछ, त्यसको पार्किङ स्थल पनि त्यहाँ बनाऊँ। र प्लस अर्को कुरा के गरौँ भने त्यहाँ पार्क बनाऊँ, पार्क बनाएर चिल्ड्रेन पार्क गराउँछ, खेल्ने पनि हुन्छ, त्यहाँ खाली ठाउँ पनि त्यहाँ जोखिम पनि हुँदैन भनेर तपाईँले प्रस्ताव गर्नुभयो,
अब यो आज एकदमै राम्रो कुरा, मेरो पनि यसमा चाहिँ दिमाग पुगिरहेको छैन। कम्तीमा हामीले त्यो खनेको माटोहरू त्यहाँ लिएर लाउन लगाएको भएदेखि हाम्रो त्यो एउटा काम हुन्थ्यो, बिना पैसा बिना लगानीमा उकाएको छैन।
त्यहाँ लगेर भरिदियो। होइन, अहिलेसम्म उकाएको छैन, त्यो गाईको पिचहरू उकाउँदैछ।
त्यो उकाएपछि अब तुरुन्तै आजै नै म नगर कार्यपालिकाको बैठकमा कुरा राखिराख्नु परेन, नगर प्रमुखज्यू र उपप्रमुखज्यूलाई म कुरा राख्छु, उहाँलाई कुरा राखिसकेपछि म पनि फेरि तपाईँले कुरा गरे सँगसँगै तपाईँको सपोर्टको साथ होइन, मेरो पनि कर्तव्य हो, म पनि अहिले नगर प्रमुख र उपप्रमुखज्यूलाई कुरा राखेर त्यहाँको माटो त्यहाँ ल्याएर त्यहाँ भरेर खाल्टा भरेर त्यसलाई चिल्ड्रेन पार्क जस्तो तपाईँले भने जस्तो बनाउनुपर्छ।
तपाईँले यो कार्यपालिका बैठकमा कुरा राख्नु न, मैले कुरा गरिसकेको छु उहाँहरूसँग, त्यो ल्याएर त्यहाँ भरौँ, त्यहाँ पार्क बनाउनुपर्छ। ल ओके। अर्को अन्तिममा यो गाईघाटको आँखा अस्पताल र जिल्ला प्रहरी कार्यालयको त्यो सखा रुख मैले हटाउने कुरा गरेँ, यहाँ विवाद आएछ, त्यसको बारे पनि अलिकति पछाडि कुरा गरौँला।
हजुर
त्यो आँखा अस्पताल र जिल्ला प्रहरी कार्यालयकोदेखि जिल्ला प्रशासन कार्यालयसम्म रेड क्रसको भलसम्म दुई साइडमा अहिले झार जङ्गल पलाएर किरण पाण्डे वडा अध्यक्ष त्यो देखा परेको छैनन्, अब देखा पर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। त्यो ठाउँमा सरसफाइ गरेर झार जङ्गल हटाएर चाहिँ मैले विदेशीहरू स्टाइलहरू फुल देखाएको छु, रङ्गी बिरङ्गी एकदम राम्रो बनाउन मैले अभियान सुरु गर्ने भएको छु। तपाईँ सुरु गर्ने कि म गरौँ?
एकदम तपाईँले सुरु गर्नुभएको कुरालाई तपाईँले पनि त्यही चाहना, तपाईँको पनि त्यही गर्नेछ, मेरो पनि चाहना त्यही छ भनेपछि तपाईँ र मेरो जसले गर्दा पनि भयो।
तपाईँको हुन्छ
मेरो चाहिँ इच्छा के छ भनेदेखि अझै हामी तिरुका 10 युवा समूहको श्रम गर्ने युवाहरू निस्किनुहुन्छ र कार्यालय जुन जुन कार्यालयहरू जति कार्यालय अगाडि छ उहाँहरूको आफ्नो आफ्नो कार्यालय अगाडि छ, दुई दुईवटा डस्टबिन राखेर उहाँहरूको कार्यालय अगाडि फुल रोप्ने काम उहाँहरूको पनि हो होइन, उहाँहरूले त्यति काम गर्नुपर्छ।
उनीहरूले गर्छ। हो ल ओके, ल त्यो गरौँ ल,
यदि उहाँहरूले त्यो चाहिँ गर्न सक्नु भएन, हामी अनुरोध पनि मैले एकचोटि चिठी पनि पठाइसकेको छु जिल्ला प्रशासन कार्यालयमा मिटिङमा सिडिओ साहबले त्यो प्रस्ताव पनि राखिदिइसक्नु भएको छ। भनेदेखि अब हामी उहाँहरूले कार्यालयले गर्नु भएन भने कार्यालयलाई अनुरोध गरेर उहाँले सामान खरिद गरिदिनुहुन्छ।
हुन्छ हामी गर्नेछौँ।
हामी युवाहरूले त्यो श्रमदान गरेर त्यो फुल रोप्ने र डस्टबिन राख्ने काम र त्यो पैदल यात्रीको जुन तपाईँले जुन कुरा अघि गर्दै हुनुहुन्थ्यो पैदल यात्री त्यो कालो हजुर
ल ठिक छ। हिजो अस्ति सुन्नु एउटा कुरा, एउटा अस्ति 54को एकजना युवा के अरे पुरुष बित्नुभयो, पैदल यात्री हिँड्ने बाटो नभएर। अहिले गाईघाटको आँखा अस्पतालदेखि करमगाछीसम्मको लागि सडक पेटी छैन, त्यो जुन खाली जग्गा छ त्यसलाई सफा गरेर त्यहाँ आधीमा फुल रोपौँ, त्यही छेउछेउमा पैदल यात्री हिँड्ने बाटो गर्न किन सकिँदैन?
छैन हो
बजेट चाहिँदैन, तपाईँ गर्ने कि नगर्ने?
सकिन्छ एकदम। म गर्नको लागि पनि म्यानेजमेन्ट मिलाउनु पऱ्यो, हरेक चिज सामग्रीहरू जुटाउनु पऱ्यो। युवा साथीहरूलाई पनि पर्सि शनिबार तपाईँलाई मिटिङमा मैले निमन्त्रणा गरेँ
त्यसमा गर्ने बजेट यहाँ तपाईँले आज 2081 साल पुस महिनाको 24 गते बुधबार यहाँले प्रतिबद्ध कसम खानु भएको छ, यो गर्नेवाला छौँ। अन्तिममा यो राते डाँडा करिब गाईघाटदेखि यहाँ 9 किलोमिटर पर्छ र 54देखि 7 किलोमिटर पर्छ। यो यहाँ के हेर्न आउने भन्दाखेरि गाईघाटको भ्यू हेर्न आउने, र त्यसो भने गाईघाटको भ्यू हेर्न आउने भने मान्छेहरू लालीगुराँस हेरेर यहाँबाट 4वटा जिल्ला कटेको गरेर तेह्रथुम पुग्छ।
हो,
यो लालीगुराँस जस्तै झल्को दिने लालुपाते चाहिँ त्यो मन्दिर 54 माथि मन्दिर छेउछेउ रोप्न सकिन्छ होइन?
छेउछेउ सकिन्छ, गर्नुपर्ने धेरै काम छ हामीले होइन।
र यहाँसम्म
हामीले त्यही भएर यो तिरुका 10 युवा समूह पनि त्यसैको लागि पनि गठन गरेको। कम्तीमा युवाहरूले अब श्रम चाहिँ नेपालमा आफ्नै देशमा गर्ने र रोजीरोटी पनि आफैले पाउने किसिमको हिसाबले आफ्नो ठाउँ आफै बनाऊ र यो अनुसार चाहिँ यहाँ रहेका यो तिरुका नगरपालिका अथवा उदयपुर जिल्लैभरि अथवा देशैव्यापी भएका युवाहरू एकजुट भएर अगाडि बढेर लागेर चाहिँ यो श्रम गरेर चाहिँ गर्नुभयो भनेदेखि यहाँ रोजगारीको लागि वैदेशिक रोजगारमा चाहिँ गइराख्नु पर्ने जरुरत म देखिनँ।
आफ्नो ठाउँ आफै बनाउने, बजेट प्रतिष्ठा नगर्ने, अन्तिममा त्यो गर्ने ल एकछिन मोबाइल साइलेन्ट राख्नु ल। अन्तिममा एउटा शब्द परे, घरमा चुइने भाँडा छ भने फालिन्छ, काम छैन नि त, छैन, फाल्नुहुन्छ नि तपाईँ पनि, तपाईँ फाल्नुहुन्छ, म पनि फाल्नुहुन्छ, सबैले फाल्नुपर्छ।
छैन, छैन, फाले
तिरुवा नगरपालिकामा विभिन्न वडामा बिग्रिएको सोलर बत्ती छ, अरूले के गर्छ म जान्ने, अरू वडा अध्यक्षहरू यहाँ आँखा चिम्लेर सुतेर बसेका देख्दैन, तर किरण पाण्डेले देख्छ, देखा पनि देख्छ।
छ होइन, सबैले देखिरहनु भएको छ।
यहाँ सुन्नु, होइन अरूले देख्दैन, मलाई थाहा छ, गाईघरको सुमन्त कोइरालाले देख्दैनन्, त्यो तिलक कटुवाले देख्दैन, तपाईँले देख्नुहुन्छ। त्यो तपाईँको वडामा बिग्रिएको सोलरको बत्तीहरू उखेलेर फाल्नुहुन्छ कि राख्नुहुन्छ, कि बनाउनुहोस् कि फाल्नुहोस् कि के
यो सोलरको बत्ती उखालेर फाल्ने भन्दा पनि त्यसलाई चाहिँ व्यवस्थापन गर्ने कुरा हो।
कसरी गर्नुहुन्छ? ल
व्यवस्थापन चाहिँ त्यसलाई अब बिग्रेकोलाई मर्मत गरेर त्यसलाई सुधारमा ल्याउने, फेरि पुनः त्यसलाई गर्ने होइन।
त्यो मर्मत नगरौँ, पैसा खाने त्यो बचाउने हुन्छ हुँदैन,
पैसा खाने किसिमले होइन कि पैसा त्यसलाई चाहिँ कति लाग्छ त्यो हाम्रै युवा साथीहरू चाहिँ त्यो सम्बन्धी तालिम गरेका साथीहरू छन्, त्यो युवा साथीहरूले चाहिँ त्यसलाई चाहिँ मर्मत गरेर उहाँहरूले चाहिँ त्यति गर्न त सक्नुभयो नि त, पैसा त खर्चै हुँदैन।
तालिम गरेर। ल ओके, लास्टमा अन्त्यमा यहाँ एउटा होइन जिम्मेवारी युवा एउटा हुन्छ, अन्त्यमा निकै चर्का भयो, यो आवश्यक पनि थियो।
हजुर
यहाँले महत्त्वपूर्ण आफ्नो समय यहाँ करिब 9 किलोमिटर 18 किलोमिटर आएर यो कुरा राखिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तिममा यो कुराकानी कस्तो लाग्यो?
यहाँलाई।
बुद्धिजीले जुन कुरा यो 9 किलोमिटर माथि आएर मलाई चाहिँ एउटा यो मेरो कुरा राख्ने अवसर दिलाइदिनु भयो, त्यसको लागि विशेष गरी बुद्धिजीलाई हृदयदेखि नै हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु र हृदयदेखि नै सम्मान पनि गर्न चाहन्छु। तपाईँले चलाउनु भएको अभियान, तपाईँले खोज अभियानको हिसाबले चाहिँ तपाईँले यो जुन पत्रकारिताको हिसाबले यो सामाजिक सञ्जालमा जे भएको यथार्थ भएकोलाई भएको, नभएकोलाई नभएको भन्ने किसिमले चाहिँ आँखा खुलाइदिने बाटोहरू देखाइदिनु भएको छ। म चाहिँ ह्याप्पी छु, एकदम खुसी छु।
हस्, यहाँ धन्यवाद। लास्टमा एउटा फोटो खिच्छ, आउनु ल, यहाँ आउनुहोस्, आउनु फोटो खिच्छ।
ल ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो र सम्पूर्ण सबैजना हामी वासीहरूले चाहिँ तपाईँ हामी सबै मिलेर युवा यहाँका नागरिक मिलेर सबैले चाहिँ अब हामीले यो अभियानलाई चाहिँ निरन्तरता दिँदै जानुपर्छ।
पर्व त आउनु, यहाँ हामीसँग अरू पनि आउनु, एउटा फोटो खिच्छ, बसौँ। उहाँ प्रमोद घिमिरे हुन्छ, जो युके निवासी, तिरुगा नगरपालिका वडा नम्बर 10 हुन्छ र उहाँ एकजना साथीको नाम चाहिँ मैले अलिकति
अशोक राई युवा।
ल सबैलाई धन्यवाद।